सम्माननीय सभामुख महोदय, पश्चिम रुकुमको चौरधारी नगरपालिकाको घटनाले हामी सबै नेपालीको मनमा एक प्रकारको पीडा र लज्जा पैदा भएको छ। उक्त घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारबाहीको माग गर्दछु। 21औं शताब्दीमा आएर पनि जातिपातिको आधारमा विवाह हुने नहुने र त्यसको आधारमा सामूहिक हत्या समेत हुने कुरा मानवता विरुद्धको अपराध हो भन्ने लाग्दछ। हामीले 2020 सालबाट सबै प्रकारको जातिपातिको अन्त्य गर्ने राजकीय सङ्कल्प गऱ्यौँ र जातीय विभेदलाई दण्डनीय गरी थुप्रै कानुनको पनि तर्जुमा गऱ्यौँ। तर आज पनि जातीय विभेदले जबरजस्त रूपमा हाम्रो समाजमा जरा गाडेको छ। जातको आधारमा हुने विभेद अन्त्य गर्न हामीभित्र रहेको त्रुटिपूर्ण सामाजिक मान्यता, डिफेक्टिभ भ्यालु सिस्टमलाई अन्त्य नगरेसम्म हुँदैन। माथिदेखि तलसम्म जसले जातीय विभेद गर्छ त्यसलाई अनिवार्य कानुनको दायरामा ल्याउने र अधिकतम दण्ड गर्ने अभियान चलाउँ। दलित महिला सदस्यको अध्यक्षतामा जातीय विभेद विरुद्धको पारालिगल कमिटी वडा स्तरमा सबै राजनीतिक दलको सहभागितामा गठन गरौँ र हरेक घटना मिलाउने होइन, दण्डको कठघरामा उभ्याउने अभियान 2 वर्षसम्म चाल्यौँ भने बल्ल यो सदाको लागि अन्त्य हुन सक्छ।
माननीय श्री केदार सिग्देल।
सम्माननीय सभामुख महोदय, विगत 3 महिना अघिसम्म पनि ठुलो सरुवा रोग परीक्षण गर्ने प्रयोगशाला काठमाडौँको टेकु बाहेक कहीँ कतै नहुनुले विगतमा राज्य सञ्चालकहरूले सार्वजनिक स्वास्थ्य क्षेत्रमा गरेको लापरवाही, व्यापारीकरण र उदासीनता यो सङ्कटको बेला स्पष्ट अनुभूति भएको छ। वर्तमान सरकारले 3 महिनाको छोटै अवधिमा देशका विभिन्न भागमा करिब 1.5 दर्जन यस्ता प्रयोगशालाहरू स्थापना गर्नु सराहनीय काम हो। जनताको तर्फबाट नेपाल सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यी प्रयोगशालाहरूका माध्यमबाट धेरै नेपाली जनताले स्वास्थ्य लाभ लिन सकुन्, कोरोनाबाट ज्यान गुमाउन नपरोस् भन्ने शुभकामना पनि प्रकट गर्दछु। साथै काठमाडौँमा विदेशी विशिष्ट पाहुनाहरू आउँदा चिटिक्क सजाइएका सडक तथा चोकहरू उनीहरूको फिर्तीपछि हिफाजत नपाएर सडक उजाड भए जस्तो नहोस्। ठुलो मेहनतले अहिले स्थापित अस्पतालहरू र प्रयोगशालाहरूलाई अझ सुधार गर्दै भविष्यमा आइपर्ने सरुवा रोगहरू परीक्षण तथा नियन्त्रण गर्न जनताले ती अस्पताल प्रयोगशालाहरूबाट सहज ढङ्गले उपचार पाउन सक्ने गरी विकास गर्न अहिलेदेखि नै सरकारको ध्यान पुगोस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।